हरेकको बाउको बाउ हुन्छ अरे, अरूको बाउ भएर विराट भट्ट आए, विराट भट्टको पनि बाउ भएर आए छोरा, अरे बापको बाप होता भन्थे नि, त्यो त्यस्तै उहाँले राम्रै गर्नुभएको थियो, झन् राम्रो गरेर गर्नुहुन्छ, मलाई त छोराकै बेटर लाग्छ।
खेलाडी हुनुहुन्छ, विराटजी पनि खेलाडी हुनुहुन्छ, दुईजनामा लड्यो भने चाहिँ कसले जित्ला
त्यो त म जितिहाल्छु नि।
हो?
ए
तर विराटजीले त खतरा हान्नुहुन्छ नि फिल्ममा, हेर्नु भएको छैन, डराउनु हुँदैन।
होइन यस्तो हुन्छ, गेमको भित्र बस्यो भने अब उहाँलाई पछाडे भन्यो भने अब उहाँको मेरो उमेरभन्दा उहाँ अलिक त्यसै पनि दाइ अग्रज हुनुहुन्छ, अलिक बुढे हुनुहुन्छ मसँग।
के भनेको तपाईँले? कहाँ विराटजीलाई बुढो भनिरहेको तपाईँ?
अनि होइन मभन्दा
अलिकति उमेरले
टच साँच्चै गरिदिने, उहाँ साँच्चै हान्नुहुन्छ।
तपाईँलाई चाहिँ लाग्यो कि लागेन दर्शक
होइन मसँग यस्तो हुन्छ, हामीसँग लाग्यो, मैले पनि उहाँलाई टच गर्दाखेरि उहाँ नलाग्यो। जतिको अहिले हामीसँगको 30को 40को स्पिडले केही पनि हुन्न कि बढी हो, 30-40को स्पिडले केही पनि हुन्न। अब 80 90 100 भनेर हाल्नु मान्छे ढल्छ। अब कोही कोही त 10को स्पिड पनि नलाग्ने हुन्छ, त्यस्ता फाइदाले कुटे खायो। त्यो बेलामा अलिक डाइरेक्ट हान्ने बढी जस्तो विराज भट्ट नै हुन्, अलिअलि टेक्निकल प्लेयर निखिलले पनि दरै हान्ने हुन्, अनि अलिक हातको पन्चहरू चलाउने नै हो।
तपाईँलाई चाहिँ को मनपर्छ, विराज भट्ट कि निखिल उप्रेती? खास दुईजनामा कम्पेयर गर्दा
यो दाहिने आँखा कि देब्रे आँखा भनेर के सोध्नुहुन्छ, दुइटै आँखा राम्रो लाग्छ, साथी दुइटै साथी हुन् होइन, आँखा हो दुइटा होइन।
छान्नु पर्दाखेरि बाहिर।
त्यो भएकोले हामी दुईजना नै चाहिँ मलाई उस्तै लाग्छ। तर अब एक्सनको हिसाबमा जुन एउटा परिवर्तन ल्याउनु भयो निखिल उप्रेतीले, उहाँको त्यो एउटा then छ नेपालमा एक्सन प्याटर्न ल्याउनलाई। त्यस्तै गरेर एक्सन पनि राम्रो हुँदो रहेछ भनेर फेरि झन् किकिङहरू झन् स्पोर्ट्स गराउनु भयो विराटजीले, उहाँको पनि त्यो ठुलो then छ फेरि।
अब अहिले विराजजीले जसरी छोरालाई ल्याउनु भएको छ नि, परिपक्व बनाएर बाह्र गाउँबाट डेब्यू गराउनु भयो, गएको फुलपातीमा रिलिज थियो बाह्र गाउँ, अब यसपालि फेरि रिलिज हुँदैछ बलिदान, होइन? विराज भट्टको छोरालाई फाइट हेर्दाखेरि बुवा र छोरामा कम्पेयर गर्दा को चाहिँ बेटर देन the best लाग्यो तपाईँलाई?
यस्तो हुन्छ अरे क्या, त्यो हिन्दी डायलेक्ट छ क्या, हरेक बापका बाप होता है भन्थ्यो क्या, हरेकको बाउको बाउ हुन्छ अरे, अरूको बाउ भएर विराट भट्ट आए, विराट भट्टको पनि बाउ भएर आए छोरा, अरे बापको बाप होता है भन्थ्यो नि, त्यो त्यस्तै उहाँले राम्रै गर्नुभएको थियो, झन् राम्रो गरेर गर्नुहुन्छ, मलाई त छोराकै बेटर लाग्छ।
कतिपय सिनेमा तपाईँले आफै लगानी गरेर पनि बनाउनु भएको छ, तपाईँले फ्युचरमा त सोच्नु भएको छैन कि समिर भट्टलाई लिएर तपाईँ पनि एउटा कुनै सिनेमा गर्ने भन्ने कन्सेप्ट के छ तपाईँको भविष्यमा, अथवा भनौँ बुवा छोरालाई लिएर पनि
मेरो आफ्नै होनिका फिल्म्स प्रणाली छ, होनिका फिल्म्स प्रणाली अहिले यो नयाँ छ।
के प्रणाली भन्नु भूमिका
योभन्दा पहिला मैले फिल्म प्रणालीबाट बल्लु भाइ, विरोध, मैदान अरे हाम्रो नालापानी जस्ता मुभीहरू पनि निर्माण गरिसकेका छु। र अहिले चाहिँ होनिका फिल्म्स प्रणालीले अर्को एउटा त्यस्तै खालको कथा छ, दुईवटा तिनवटा कथा छ, एउटा नेपाल, चाइना र इन्डियाको कथामा छ। एउटा चाहिँ हाम्रो सुदूर पूर्वदेखि पश्चिमसम्म र उत्तर दक्षिणसम्मकै नेपालकै परिवेशका एउटा सामान्य तस्करीदेखि लिएर राणाहरूसम्मको कथा पनि छ। यी कथाहरूमा मैले भर्खरै पनि मेरै कलेजमा एउटा फिल्म बनाउने हाम्रो एउटा टिम छ, त्यो टिमले अडिसन लिँदैछ 5 र 6 गते भोलिबाट हामी 4मा छौँ, भोलि 4, 5 र 6 गते हामी लिँदैछौँ।
भोलिबाट होइन, भोलिबाट बच्चाको
त्यसमा पनि अब यही मिडिया मार्फत थाहा पाउनु भयो भने Glacier International College mid Baneshwar Venus हस्पिटलको ठ्याक्कै पश्चिमपट्टि 5 पछाडि छ। त्यो अडिसनको लागि त्यस्तो खालको हामीलाई उमेरसँग मतलब छैन, सानो बच्चादेखि लिएर 50-60 वर्षसम्मको बच्चा, के अरे बुढा अथवा युवाहरू,
अथवा भनौँ न उहाँ जस्तै 75 वर्षको भनौँ न।
म जस्तै 50 वर्षको अरू 80 वर्षसम्मको पनि आउनुभयो भने अडिसनमा बस्नुहुन्छ। हामीलाई सबै किसिमको कलाकार चाहिएको छ। हामी आफै पनि थिएटर नाटकहरू पनि दुई तिनवटा बनाउँदा चाहिँ आउनु होला।
अब विशेष गरी तपाईँ सिनेमामा, विशेष गरी सिनेमामा तपाईँ खलपात्र भएर खेल्नुहुन्छ होइन, लाग्दैन कि म पनि हिरो खेलौँ होइन?
हजुर हो,
आफूले सँगै काम गरेको विराजजीले चाहिँ अब केटीसँग घुमेको, गीत गाएको दृश्यहरू हेर्दा भित्र मनमा लाग्दैन ओहो म पनि हिरो खेल्न पाएँ त होइन?
त्यो
उहाँको यति राम्रो हिरोइनको बोयफ्रेन्ड एकछिनको लागि पनि इमेजिनेसन गर्न सकिन्थ्यो होला नि त जस्तो लाग्दैन कहिले?
मनकै लड्डु फुटाउने भने चाहिँ भिलेन हुनै राम्रो हो है, हिरोभन्दा पनि मनको लड्डु फुटाउने चाहिँ भिलेनमा रमाइलो छ।
किन बलात्कार गर्नु पाइन्छ भनेर?
त्यो होइन, त्यसमा धेरै थोक छ। उसको आइसारामा हेर्नुहोस्, उसले सुसारे मतलब सुसारे चाकेर राख्दा पनि त्यो किसिमको हेर्नुहोस्, खाइपिएको हेर्नुहोस्, स्टाइल हेर्नुहोस्, त्यो राम्रो छ मनको लड्डुमा।
तर समाजमा त्यो किसिमको विकृति छ, राम्रो छैन भन्छन्। अनि म आफैले पनि फिल्महरू बनाइरहँदाखेरि नायक भएर खेल्न सकिन्थ्यो होला, सायद मैले कसैले डाइरेक्टरले ल्याएको कथालाई न्याय दिन सक्दैन कि भन्ने डरले नखेल्या। तर म एउटा सामान्य फाइटर हुँदादेखि फाइट डाइरेक्टरदेखि लिएर निर्मातासम्म हुन्जेलसम्म मेरा यसमा बिचमा अपर्च्युनिटी धेरै थिए। एउटा फिल्ममा अलिक पहिले नै फाइटबाट निकै राम्रो फाइटर पनि त्यहाँ हुन्छ कि फाइट पनि क्याटेगोरी हुन्छ, राम्रो फाइटरमा एक दिनमा 3टा 4वटा फिल्मसम्म पनि खेल्ने र पैसा लिँदा पनि उ बेलामा 2000 3000 4000सम्म लिने फाइटमा म 15,000 20,000 पनि लिन्थेँ। त्यो किसिमको के अरे फाइटर हुँदा पनि फिल्म अब चाहिँ उपचार थियो क्या मलाई, ए एक्सन त हो नि, फल्ना भयो फल्ना भयो फल्ना भयो तिमी पनि हुनसक्छ त्यस्तै भनेर एउटा म के अरे विरोध भन्ने फिल्म बन्यो, निकै राम्रो छ त्यो। त्यसमा पनि
को को हुनुहुन्थ्यो कलाकार त्यसमा? हिरोहरू?
त्यसमा रिचा घिमिरे नायिका, म नायक, अनि हाम्रो नागेन्द्र रिजाल, यता 4-5 जना हाम्रो रिमेश अधिकारी लगायतको एउटा राम्रै पहिलेको पुरानो पुरानै टिमहरूको राम्रै थियो त्यो। त्यो झन् झन् 17-18 वर्ष अगाडि। अनि त्यसमा फिल्म खेलेको गाना साना सब नायकले हो मजाको। नायक भइसकेपछि म नायक हुनुभन्दा पहिला फिल्मको त्यो 3टा 4वटा फाइट पनि खेल्दै जान्थेँ, नायक बनाइदिएँ। नायक बनाएपछि त्यो फिल्म त्यतिकै भएन, त्यो अलिअलि कति कति चल्यो, आफ्नो साम उठायो, त्यो अहिले युट्युबमा पनि हालेको छैन त्यो फिल्म। पछि फाइटमा मान्छेले बोलाउनै छोड्यो, उता हिरो भइसक्यो, हिरो भएको मान्छेलाई फाइटमा
तपाईँहरू समकालीन होइन, आयुष रिजाल भयो, अर्जुन कार्की, पवनदीपजीहरू, तपाईँहरू समकालीन।
हो हामी सबै हामी एक लटमा म आफैले मेरो चाबेमा मैले फाइट डाइरेक्सनको हिसाबमा मैले अलिक ठिक्कको दिलीप रायमाझीको हाइटको 10-11 जना र राजेश हमाल धीरेन शाक्यको हाइटमा अरू 10-12 जना गर्दा हाम्रो टोली त्यहाँ झन् झन् 20-25-30 जनाको टोली थियो। त्यसमा सबै म त्यो कम्पोजदेखि लिएर उनीहरूलाई त्यो फाइट सिकाउनेदेखि लिएर स्टोन दिनेदेखि लिएर त्यो आउने जाने यताउता त्यो जुन जुन किसिमको त्यो एउटा फाइटमा चाहिन्थ्यो त्यो रेडिमेड हुन्थ्यो मसँग। र त्यो भएकोले पनि धेरै त्यति बेला एक्सनमा जानलाई सजिलो बनाइदिएँ मैले।
विराज भट्टसँग चाहिँ सिनेमा गर्दा नि अथवा राजेश हमालज्यूहरू महानायकज्यूसँग सिनेमा गर्दा कतिले भन्नुहुन्छ होइन, उहाँले चाहिँ हानेको पावरले कतिपय भिलेनहरू चाहिँ थला परेको, कसैको पाता खुसेको, कसैको पेटमै दुख्ने गरी लागेको भन्ने आउँछ होइन बजारमा हल्ला। तपाईँ चाहिँ कहिलेकाहीँ घाइते हुनुभयो कि भएन?
म फिल्ममा घाइते भएको छु। एकपल्ट चौबारमा समथिङ के एउटा फिल्ममा मैले स्टोन बाइक उडाउनेमा थियो, बाइक उताबाट हेलिकप्टर आउनु पर्ने, यताबाट बाइक उडाएपछि त्यो उडेको मान्छे चाहिँ हेलिकप्टरमा समातेर झरेको मान्छे समाउनु पर्ने त्यस्तो सवारी थियो। त्यति बेला जाँदाखेरि त्यो बाइकबाट डाइरेक्ट उडेर यो तिघ्राको छाला गएको। कहिलेकाहीँ फाइट खेल्दा खेल्दै साँच्चीकै पन्चहरू लागेर आफूले हान्दा पनि कसैलाई लाग्ने, स्टोनको ठ्याक्क अलिक अगाडि काउन्सिलिङ पुगेन भने त्यस्तो हुन्छ। उसलाई यताबाट रिभर्स they भनेको हुन्छ, यताबाट पन्च आउने हुन्छ, अनि उसले बिर्सेर अब यता दिनतामा पन्च यताबाट आएको हुन्छ, उसले यता फर्काइदियो भने लाग्यो।
लाग्यो।
त्यसको जता हो उतै जानुपर्ने ठाउँमा विपक्ष भयो भने त्यसरी लाग्न सक्छ। त्यो कम्पोज नबुझ्नको कारणले मिस्टेक हुन्छ, अथवा अगाडि पछाडि हात तन्काएर हान्ने, क्लोज गरेर हान्ने, त्यो एङ्गल नमिल्दा त्यस्तो खालको घटनाहरू भइरहेको थियो, धेरैवटा भयो। हाम्रो कहिले चल्ने जाने, कहिले यस्ता यस्तो यो फुटेर यत्रो गाँठाहरू हुने, कहिले चाहिँ त्यो के अरे ढाड रोडमा पछारेर सेफ्टी नभएर एउटा सुटिङमा गएको मान्छे के अरे एक डेढ महिनासम्म रेस्टमा बस्नुपर्ने। अहिले त धेरै व्यवस्थापन भइसक्यो, तर ऊ बेलामा त्यस्तो थिएन। त्यही पनि फाइटरको लागि चाहिँ उसै बलियो जस्तो गरेर त्यो सेफ्टी नै हुँदैन थियो। त्यो भएर धेरै फाइटरहरू कम्पोजमा पनि लाग्ने र स्टोन दिएर झर्दा पनि घाइते हुने धेरै भएको छ।
विराज भट्टजीको चाहिँ पछिल्लो समय एउटा फिल्म आउँदैछ, सुटिङको फ्लोरमा गइसकेको छ, राम नाम सत्य हो। हेर्नु भयो पोस्टर लुक्सहरू, अनि त्यहाँ सुटिङको जुन गेटअप छ नि उहाँको, मतलब सुटिङमा खिचिएको केही फुटेजहरू पनि उहाँहरूले आउट गर्नुभएको छ।
पोस्टर हेर्नुहोस्,
उहाँको लुक्समा के देख्नुभयो विराजजीको?
उहाँ चलचित्र क्षेत्रको एउटा नयाँ क्रिएसन ल्याएर गर्न खोज्ने व्यक्ति नै हुनुहुन्छ विराजजीले। त्यो ल्याइरहँदाखेरि उहाँको यति भित्र पोख्त छ, जस्तो भुवन केसीले आफ्नो छोरालाई गर्नको लागि आफ्नो त्यो 25-30 वर्षको अनुभव त्यहीँ हाल्नुभयो। आज आएर विराज भट्टले पनि आफूसँगै आफ्नो छोरालाई पनि नेसनल इन्टरनेसनल भनेपछि इन्डियातिरको जुन धेरैवटा डाइरेक्टरसँग काम गर्नुभयो, बम्बईले फिल्मसँग, साउथ फिल्मसँग, त्यसै बाहिरसँग पनि अध्ययन गर्नुभएको छ। उहाँ त्यही खोजीमा लागिरहेको कारणले उहाँलाई पनि आफूले अपडेट गराउनु भएको छ। कुन कथामा कस्तो खालको, जस्तो अलिकति पुराना खालको लुक्समा जाने, कथावस्तु अहिलेलाई हेर्ने र यो अझै यस्तो खालको कि 20 वर्ष पछाडि हेर्दा पनि त्यो फेरि मजा आइरहने क्या। उहाँले त्यही सोचेर गरिरहनु भएको छ। यो कुनै सदाबहार मुभीहरू हुन्छ नि, त्यस्तो खालको गर्न खोजिरहनु छ। राम्रो छ उहाँको, अहिलेसम्म मैले सबै कुराहरू बेटर देखिरहेको छु। उहाँले एउटै चिज
तपाईँ पनि खेलाडी हुनुहुन्छ, विराटजी पनि खेलाडी हुनुहुन्छ, दुईजनामा लडाइँ भने चाहिँ कसले जित्ला
यो त म जितिहाल्छु
हो?
ए
तर विराटजीले त खतरा हान्नुहुन्छ नि फिल्ममा, त हेर्नु भएको छैन, डराउनु हुँदैन।
होइन यस्तो हुन्छ, गेमको भित्र बस्यो भने अब उहाँलाई पछाडे भन्यो भने अब उहाँको मेरो उमेरभन्दा उहाँ अलिक त्यसै पनि दाइ अग्रज हुनुहुन्छ, अलिक बुढे हुनुहुन्छ मसँग।
के भनेको तपाईँले? कहाँ विराटजीलाई बुढो भनिहाल्यो तपाईँ?
होइन
अलिकति उमेरले।
तपाईँहरू चाहिँ अस्ति झन्डै राजेशसँग भेटाइ के राजेन्द्र खड्कीसँग भेटाइहाल्नुभयो है। अब यसमा पनि के भन्न बाध्य हुन्छ, तर टेक्निकल हिसाबले एउटा खेलकुदको माध्यमबाट लुकेर तनामा छुरी खेले जस्तो गरेर लडाउने भन्दा त जसले पनि सक्छ, तर रिङकै हिसाबमा, खेलकै हिसाबमा, खेलको नियमकै हिसाबमा हेर्ने हो भने चाहिँ मेरो यसको साथीहरूलाई मलाई म अहिले पनि छुनु पनि दिन्न म, किन भन्दाखेरि म अहिले डब्लुकेएफको रेफ्री हो, म आफै पनि झन्डै नै 8-10
तर तपाईँको अस्ति एउटा किक हेरेको थियो, दर्शकले गाली गरिरहनु खोज्दै हुन्छ दर्शकले, कसको खेलाडी हो भन्दै थियो त।
होइन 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 पेन लाएर तपाईँले उडिहाल्यो भने पो मैले साथै उडिहालेको। अब त्यो भएकोले उहाँसँग खेल्नु धेरै कुरा खेलियो, मुभी मार्फत खेलियो, त्यसमा आफूले कस्तो कस्तो स्टोन दिन सकिन्थ्यो, के के प्रतिस्पर्धा देखाउन सकिन्थ्यो, त्यो देखाइयो, खेलियो। तर खेलकुदकै हिसाबमा उहाँ पनि अब मार्सल आर्ट खेलाडी हो, अब हामी पनि मार्सल आर्ट हिसाबकै खेलाडी भएकोले पुरा नै नराख्ने कि यो चिज तर दुईजना कति होइन त, डराउने किन डराउने र के अरे उहाँसँग उहाँलाई पनि हिक्मत थपलियाको कस्तो छ, उहाँलाई बरु हिक्मत थपलिया भनेर चिन्नुहुन्न होला, ब्रुसली भनेर चिन्नुहुन्छ।
तपाईँ डराउनु भयो क्या?
नेपालमा फाइटिङ क्षेत्रमा ब्रुसली भनेपछि मलाई चिन्थ्यो। त्यो ब्रुसलीको एक्सनले मैले त्यो राजेन्द्र खड्की, एमबी महर्जन, सुरेन्द्र शाह, उनीहरूका त्यो फाइटरहरू हुन्छ नि जिम्लरहरू, म बिचमा पातलो केटा बसेर अब मैले यसलाई हान्नु छ भने यता गए जस्तो गरेर ए जाने कि, अनि उसले चाहिँ मलाई हान्न आयो भनेर ऊ एट्याक गर्न आउँथ्यो, यहाँबाट साइड किक ट्याङ्ग दिँदा यहाँबाट जाने। कति ठाउँमा त त्यो के भने चौबाबाट तल खसालेको छु। फाइटिङ त्यो फिल्मको फाइटिङबाट नै त्यो ठाउँमा पनि मैले रियल्ली हानेको छु। अनि सुटिङमै फाइटरहरू कति त्यो उनीहरूले
सिनेमामा सुटिङमै अनि प्रोड्युसरले तपाईँलाई त गाली दियो होला।
होइन कहिलेकाहीँ के अरे पानी धुलो भयो अथवा त्यो के वेदर आउने भयो अथवा कोही कलाकार ढिलो आउने भनेदेखि त्यो फाइटर क्या भने भिड्ने, कस्तो खालको एक्सनबाट जान सकिन्छ अगाडि। त्यो बेलामा मैले त्यो छन् हाम्रो साथीको अब त्यो टार्जनहरू अब लाटोहरू होइन, अब त्यो नागीहरू भन्दछ, नागे भयो, त्यो हाम्रो धेरै साथीहरू छन्, उनीहरूसँग त्यो फाइटको खेल्दाखेरि कोही कोही साथी त के जान सक्ने, कोही नसक्ने, हामी त्यो एउटा भित्ताबाट झरेर अर्को भित्तामा जान सक्ने, वेट ठिक्क कि 60-65 केजी।
नागीजी हो।
अनि त्यो हुँदाखेरि उनीहरूले हामीले त्यो किक सिकले हामीलाई कति त यी भाइहरूले फाइटमा फिल्ममै लाँदा पनि हुन्छ होला भन्ने खालको सोच पनि राख्थे, तर हामीले त्यो अपर्च्युनिटी पाएन। कहिलेकाहीँ त्यस्तै हुन्छ, हामी पनि त्यसोमा धेरै चापेसी गर्न पुगेन। भनेपछि हाम्रो त्यही फाइटिङबाट नै आज हिरोले गरेको भन्दा पनि फाइटरले गरेको जुन किसिमको then छ, जुन किसिमको फाइटरले एउटा स्टोन दिएको छ, त्यो चाहिँ महत्त्व छ कि महत्त्वपूर्ण छ। त्यो चाहिँ महत्त्वपूर्ण, त्यो चाहिँ उसलाई उसको यतिको पन्चलाई उसले दुई फन्का घुमेर पछारिएर पनि धुलो उडाएर फेरि माथि गएर उसले कति छ त्यहाँ गाह्रो हो, यो चाहिँ महत्त्वपूर्ण छ। त्यो भएकोले म नायक पनि भएको, हिरो पनि भएको, डाइरेक्टर पनि भएको कारणले अनि हाम्रो के भन्छ हाम्रो उता विराटजीले मसँग भ्याउनुहुन्न।
हो, हुन्छ, समय समाप्त, यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद। हस्।